www.majjakotv.com।
मजाको टिभी.कममा दुवैजनालाई स्वागत छ।
धन्यवाद, नमस्ते।
आरामै हुनुहुन्छ?
ठिकै छौँ, आरामै छौँ।
धुर्मुस सुन्तली एकीकृत नमुना बस्ती जुन बनाउनु भयो, यो यात्रा कसरी सुरु भयो? एकदमै धेरै स्ट्रगलको कथा पनि छ, इनसाइड स्टोरी भनेर पनि सुन्नमा आएको छ, अलिकति बताइदिनु न हाम्रो दर्शकहरूलाई।
धुर्मुस सुन्तली एकीकृत नमुना बस्तीको योजना चाहिँ मेन त भूकम्पले नै ल्यायो है।
मेन त भूकम्पले ल्यायो।
र भूकम्पभन्दा अगाडि पनि छरिरहेका डाँडा काँडालाई एकीकृत गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ एक खालको सोच पनि थियो, एक खालको कल्पना पनि थियो होइन। र हामीले नै गर्नुपर्छ होइन, जताबाट पनि देश विकासको लागि चाहिँ यो योजना गर्नुपर्छ भन्ने लागि पनि रहन्थ्यो। भूकम्प गइसकेपछि फेरि सिधै त्यही प्रक्रियामा जानलाई पनि गाह्रो थियो। राहत वितरणसँगै, चर्पी निर्माणसँगै, विद्यालय निर्माणसँगै अब चाहिँ एकीकृत नमुना बस्तीको योजनामै जानुपर्छ भन्ने नै लाग्यो। त्यही अनुसार हामी बुढा र बुढीले छलफल पनि गऱ्यौँ, यस्तो खालको गर्ने भन्ने हिसाबमा। अनि त्यही अनुरूप चाहिँ एकीकृत नमुना बस्तीको योजना अगाडि बढ्यो। र बढे तापनि गाह्रा चिजहरू थिए, कठिनाइ धेरै थियो। समुदायलाई एकीकृत गर्न सबैभन्दा ठुलो चिज हो अहिलेको बेलामा होइन, किनभने छरिएर रहेका समुदायहरू जो पुरानो ठाउँमा एक गर्नु थियो, त्यो चुनौती एकदमै गाह्रो थियो।
विभिन्न विचार भएका व्यक्तिहरूलाई एक गर्नु भनेको नि
र ती सबै चुनौतीलाई पार गर्दै चाहिँ हामी एकीकृत नमुना बस्ती देशकै पहिलो बसाल्न सफल भयौँ। सबै शुभचिन्तकहरू, सबैको आशीर्वाद हो, सबै सहयोगी हातहरूको ले गरेको सहयोगले हो। हामी त एउटा माध्यम मात्रै थियौँ। यसरी बस्यो एउटा बस्ती।
धुर्मुस सुन्तली एकीकृत नमुना बस्ती काभ्रेको पाँचखाल नगरपालिका 16 डाँडा गाउँमा बनाइएको धुर्मुस सुन्तली एकीकृत नमुना बस्ती हो यो। भर्खरै एक बृहत कार्यक्रम गरी धुर्मुस सुन्तली एकीकृत नमुना बस्ती हस्तान्तरण गरिएको छ। करिब 75 दिन त्रिपाल मुनि बसेर दिनरात खटेर धुर्मुस सुन्तलीको नेतृत्वमा बनेको 20वटा घर भएको नमुना बस्ती पहरी बस्तीका स्थानीयलाई हस्तान्तरण गरिएको हो। भूकम्प पीडितका लागि हास्य टेलिश्रृङ्खला मेरी बासै भद्रगोल र सामाजिक सञ्जाल सगुन.कमको सहकार्यमा धुर्मुस सुन्तली एकीकृत नमुना बस्ती तयार पारिएको हो। धुर्मुस सुन्तली एकीकृत नमुना बस्ती तयार पार्दा धुर्मुस र उनको टिमले यसरी मेहनत गरेको थियो।
यो कसरी सम्भव भयो त? यो मोनिटरी भ्यालु पनि निकै छ यसमा होइन, सोसल एक्सपेक्टेसनहरू पनि धेरै छ, त्यहाँ बिचमा आएका बाधा अडचनहरू पनि धेरै छन्, जस्तो बिचमा कन्फ्लिक्टहरू पनि त्यहाँ भयो, यहाँ बस्ती बसाल्न नदिने भन्ने कुरा, त्यसलाई कसरी म्यानेज गर्नुभयो अनि पैसाको कसरी म्यानेज गर्नुभयो त्यो पनि बताइदिनु।
हजुर, भयो। त्यो बस्तीमा पुगेपछि थाहा भयो कि देश कहाँ रहेछ होइन, जनताको चाहना कस्तो छ।
देश कुन अवस्थामा रहेछ।
जब हामी गाउँका मान्छेको भावना विपरीत जान्छौँ, देश कहिले पनि बन्दैन। राजनीतिले विघटन गरेको समाज, एउटा राजनीति दलले गर हामी यस्तो गरिदिन्छौँ भनेर आशावादी बनाएको हुन्छ, फेरि अर्को 6 महिना पछाडि अर्को पुग्छ, हामी गरिदिन्छौँ भन्छ। गर्दा गर्दै आशै आशामा चाहिँ मान्छेहरू डुलिरहेका, रुमलिरहेको अवस्था पनि होला सायद होइन। र हाम्रो योजना सुरुमा स्वीकार्य पनि भएन, अब गाउँका मान्छे त बुझ्ने पनि थिएनन्।
र त्यही अनुरूप चाहिँ हामीमाथि पनि बस्ती नबसाल्नका लागि धेरै खेलहरू पनि भए होइन।
उनीहरूलाई चाहिँ अब गाउँलेलाई नै फर्स्ट त अब भनौँ न यत्तिकै राम्रो घर बन्छ भन्ने त उहाँहरूलाई पनि कल्पना पनि भएन नि, किनकि आज अगाडि यस्तो भनौँ न रियल रूपमा समाजसेवा गर्ने, रियल रूपमा गाउँलेको लागि केही गर्ने भन्ने चिज त अब यो उनीहरूले हामीले नै काहीँ कतै नदेखेको चिज, यो चाहिँ साँच्चै कसरी चाहिँ हुन्छ, सम्भव छैन। बरु सरकारले दिने चिज चाहिँ भनौँ न राहत सरकारले दिने भूकम्प पीडितको लागि गर्ने भन्ने कुराहरू नै उनीहरूलाई चाहिँ बढी उतै विश्वास भइरहेको अवस्था थियो कि। अनि त्यो भएर फर्स्टमा त उहाँहरूले पनि एक्सेप्ट गर्न सक्नु भएन गाउँलेहरूले पनि। र त्यो माथि पनि अब त्यो ठाउँमा विभिन्न पोलिटिकल बाधा अवरोधहरू पनि होइन, अब सबै चिज एकमुष्ट भएर आयो।
काभ्रे डाँडा गाउँ पहरी बस्तीमा पालमुनि सुतिरहँदा, कुटो कोदालो चलाइरहँदा, ढुङ्गा बोकिरहँदा, सिमेन्ट मुसिरहँदाको रमाइलो के के भयो, नरमाइलो अप्ठ्यारो के भयो?
अब मन भकानियो पनि कति स्टेपमा होइन, किनभने दुःखको सीमै छैन होला।
मन दुखेको पनि थियो होला।
एउटा दुखी मान्छेले आफू बाँच्नको लागि कति दुःख गर्नुपर्छ त्योभन्दा बढी दुःख गऱ्यौँ होला सायद हामीले होइन। दिउँसभरि दुःख गरेर राति चाहिँ एउटा पालभित्र चाहिँ कतिखेर के हुन्छ, हामी नै रहन्छ कि रहँदैन भन्ने अवस्था पनि थियो। एकदम ठुलो गडगडाका साथमा हावाहुन्डरी हुन्थ्यो र तिरपल कुन बेला उडाउला र हामी चाहिँ उदाङ्गो होइला भन्ने पनि थियो, चट्याङ पर्थ्यो। सम्पूर्ण परिवार बिर्सेर होइन, सन्तान बिर्सेर, सबै चिज बिर्सेर र त्यही ठाउँको मान्छे भन्दा पनि नुवाकोट हिरे भित्ताको टोली जो काम गर्न गएको एउटा श्रमिक, उनीहरूका सबै घर भत्केका थिए। त्यत्रो 30-35 जनाको टोली, सुरुमा 17 जनाको टोली सहित हामी त्यहाँ लिएर जाँदा उनीहरूको पनि जिन्दगी थियो, उनीहरूलाई पनि केही होला कि भन्ने पनि थियो।
आफ्नो व्यक्तिगत समस्याहरू थियो, त्यो सबैलाई चाहिँ छेउ लगाएर चाहिँ
सबै चिज लिएर चाहिँ बिहान 5 बजीदेखि बेलुका 8 बजीसम्म टन्टलापुर घाम, जब बिहान घाम सूर्योदय हुने बित्तिकै अब कुन बेला चाहिँ डढेर सिद्धिन्छ भन्ने खालको चाहिँ घाम लाग्थ्यो त्यहाँ, कामै गर्न नसक्ने।
कामै गर्न नसक्ने, 12 बजेदेखि 2 बजीसम्म तपाईँको केही कामै गर्न सकिँदैन होइन, त्यस्तो खालको घाम लाग्थ्यो
अनि त्यसबाट भिरबाट रुख काटेर ल्याउनु पर्ने, गर्दनको छाला खुइलिने होइन, काम गर्ने मान्छेहरूको सबै दाइ मेरो त यतै खुइलियो भन्थे, हामी त गर्न नसक्ने भयौँ। गएको 3-4 दिनभित्रमै मान्छेहरू चाहिँ काम गर्ने मान्छेहरू सुद्धा 3 बजे चाहिँ हिँड्नलाई रेडी हुँदा पनि म 3 बजे बिउजेको छु र रातिको 3 बजे बिउजेछु र रोकियो नसकेर।
रातिको 3 बजे। उहाँहरू काम गर्न नसकेर जाने अवस्था भइसक्दा नि रोकेको।
जो कोहीले पनि काम गर्न सक्ने अवस्था पनि होइन, धनले बन्ने चिज पनि थिएन।
त्यो ठाउँमा पैसा भएर मात्र काम गर्ने होइन, त्यहाँ मनले र आफू श्रमिक भएर काम गर्न सक्यो भने सक्यो, नत्र भने एकदमै गाह्रो। र उहाँले त अझ अब त्यहाँ तिरपाल मुनि होइन, राति बाघ आउँछ, बाख्राहरू खाइरहेको हुन्छ होइन, त्यो सबै चिज अब हामीले एक मनले सोच्थ्यौँ यत्रो गाउँलेहरू आजसम्म यसरी बस्दा त केही भएको छैन। त्यो हामी त्यहाँ चाहिँ अब भगवती मातालाई पुकार्थ्यौँ होइन, कति सम्झिन्थ्यौँ मनदेखि नै, सपोर्ट पनि माताले पनि हामीमाथि चाहिँ भनौँ न एक किसिमको आशीर्वाद थियो माताको, त्यही भएर आज सक्सेस पनि भयो। र त्यही तिरपाल मुनि उहाँ बस्दाखेरि राति पानी पऱ्यो भने अब बिहानभरि फेरि पानी पर्छ, अब दिउँसो काम गर्न सकिँदैन, लेबर खर्चदेखि लिएर सारा चिज आफ्नो स्टेइङ, अब आफू त्यहाँ बस्ने पनि दिन बढ्छ, सबै चिजमा बढी हुन्छ भनेर उहाँ रात आधा रातमा पानी परेको ठाउँमा टाउकोमा पुरपुरोमा हात राखेर चाहिँ ननिदाई बस्नुहुन्थ्यो कि त्यो चिन्तन होइन, त्यो सही
एकचोटि बनिरहँदा धुर्मुस सुन्तली एकीकृत नमुना बस्तीको निर्माण कार्य भइरहेको बेला जाने सौभाग्य प्राप्त भएको थियो। त्यति बेला पनि अब तपाईँको खुबै चलेको त्यो धुर्मुस कट्टु त्यही नै लाएर अनि गन्जी लाएर निकै, अहिले त अलिक गोरो पनि हुनुभयो, त्यति बेला निकै कालो पनि देखिनु भएको थिएन। घाममा डढेर काम गर्दै गरेको अवस्था पनि हामीले
दारी खौरेर गएर भएको हो, झ्याप्पै दारी पालेर
देखेको हो। रमाइलो कुरा चाहिँ के भयो त त्यहाँनिर? अब लगभग कति 70-75 दिन बस्नुभयो?
77 दिन बितायो।
77 दिन बिताउँदा दुःखभित्रको खुसी, हाँसो, रमाइलो।
77 दिन बिताउँदा पनि हजुर दुःखभित्रको हाँसो त अब एउटा बस्ती, देशकै पहिलो एकीकृत नमुना बस्ती जो हामीले कल्पना गरेका थियौँ र एउटा स्ट्यान्डर्ड बस्ती बसाल्न सफल भयौँ। स्ट्यान्डर्ड मैले यो अर्थमा भने कि भूकम्प प्रतिरोधी थायी घर निर्माण भयो, भित्रै टोयलेट छ, बाहिर धारो छ, हरेक धारामा 1000 लिटर बराबर पानी झर्छ, अन्डरग्राउन्ड पाइप फिटिङ छ, ढल निकास उत्तिकै छ र दिशा पनि खेर नजानको लागि हामीले बायोग्यास निर्माण गरेका छौँ। प्रत्येक घर 4वटा घर बराबर एउटा बायोग्यास छ र धाराबाट पानी र भाँडा माझेको चाहिँ भातका सिताहरू पनि फोहोर नहोस् भनेर हामीले अन्डरग्राउन्ड पाइप हालेर छुट्टा छुट्टै ट्याङ्कीमा झारेका छौँ। बस्ती सफा छ, खुल्ला चौर छ, पार्किङ स्थल बनाएका छौँ, लाइटको टावर बनाएका छौँ, प्रतीक्षालय निर्माण गरेका छौँ, जोसुकै घुम्न जाँदालाई पनि बस्नका लागि हावा सरर आउँछ, वरिपरि सबै डाँडाकाँडा एकदम मनोरम दृश्य हेर्न सकिन्छ होइन।
त्यो चिज चाहिँ सम्पन्न गर्दाखेरि हामीले लिएको अठोट र हामीलाई 2 दिनमै गएको 2 दिनमै उठाउने विभिन्न प्रपकाण्ड भएका थिए होइन, धेरै खेल भएको थियो। बस्ती निर्माण गर्नुभन्दा पनि त्यहाँबाट उठाउनका लागि धेरै मान्छेहरू लागि परेका थिए र एउटा बारीको पाटोमा जहाँ तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ एउटा आँपको रुख छ, त्यही आँपको छेउमा एउटा टेन्ट गाडेर त्यही रुखको फेदबाट चाहिँ यसरी यो बस्ती निर्माण गर्दैछौँ भनेर अपिल गर्दाखेरि संसारभरिका सहयोगी हातहरू जुटेर 47 लाख रुपियाँसम्म चाहिँ मान्छेले पत्याउने हिसाबमा चाहिँ भइएछ। एउटा कलाकारिताले त्यो सार्थक भएछ भन्ने महसुस पनि भयो र आज 67 लाख खर्च भयो र 19 लाख रुपियाँ एउटा अपुग रहँदा पनि हामी चाहिँ सम्पन्न गर्न सफल भयौँ होइन।
अर्को दिन त्यही बस्तीमा बसेर अब उहाँले भन्न मन लाग्यो होला, तर नचाहँदा नचाहँदा बिर्सेको पनि हुनसक्छ होइन। असार 16 गते मेरो जन्मदिन पनि मनाइएको थियो। त्यो पनि एकदमै भाइ कुमार कटेलको जन्म मनाइएको थियो।
त्यही बस्तीमा साउन 4 गते भाइ कुमारको पनि जन्मदिन मनाइएको थियो भूकम्प पीडितसँगै बसेर।
त्यही मान्छेहरूसँग, त्यही नुवाकोटको हाम्रो भाइहरू जसले हामीलाई यत्रो काममा सहयोग गर्नुभयो, त्यही बस्तीका मान्छेहरू सबैसँग बसेर, किनकि अरू बेलामा कहिले कहाँ प्रोग्राम अन the way होइन त्यस्तोतिर बर्थडे परिरहेको हुन्थ्यो, त्यो बेलामा चाहिँ त्यही बस्तीसँग बसेर चाहिँ श्रीमान श्रीमती भाइ बहिनी सबै फ्यामिलीसँग र त्यो गाउँको मान्छेसँग चाहिँ जन्मदिन मनाउन पाइयो। सबैभन्दा ठुलो ठुलो खुसीको कुरा त्यो पनि थियो हाम्रो लागि। एज अ होल भन्नुपर्दा बस्ती निर्माण भयो।
अब प्राप्त प्रतिक्रियाहरू कस्ता कस्ता छन्, के भनिरहेका छन् मान्छेहरूले? खुबै चर्चा छ यति बेर सामाजिक सञ्जालहरूमा, पत्र पत्रिकामा, रेडियो टेलिभिजनमा धुर्मुस सुन्तली भनेर।
प्रतिक्रियाहरू एकदम सुखद छन् र सम्पूर्ण दुःखहरू बिर्सेका छौँ मान्छेका प्रतिक्रिया, शुभचिन्तकहरूको माया, राज्यका विशिष्ट महानुभावहरूले पनि फोन गर्नुभएको छ, बधाई दिनुभएको छ र सबै हेर्न जान चाहनु भएको छ। हामी अनुरोध गर्छौँ, अपिल गर्छौँ सम्पूर्णलाई हाम्रो एकताल बस्ती भिजिट पनि गरिदिनुहोस्। हामीले निर्माण गरेको बस्ती र छरिरहेका डाँडाकाँडामा चाहिँ राज्यले त्यही खालका बस्तीहरू निर्माणको प्रक्रिया अगाडि गरिदियोस् र हामीले गरेको एउटा कृतिलाई चाहिँ राज्यले एकदमै यसलाई चाहिँ महसुस गरेर चाहिँ सबैतिर त्यही डिजाइनका घरहरू उपयुक्त हुने भएसम्म चाहिँ फैलाइदियोस् र सम्पूर्ण मान्छे जसले चाहिँ भूकम्प पीडितलाई यो गर्छु गर्छु भनेर घोषणा गर्नुभएको छ, छिटोभन्दा छिटो चाहिँ आफ्ना योजनाहरू अगाडि सारेर चाहिँ थायी घर निर्माण गर्नुहोस् होइन। अब अस्थायी टहरा त्यति प्रभावकारी र दीर्घकालीन हुँदैनन् र भूकम्प प्रतिरोधी घर नै बनाउनुहोस् र सबैले दिएको सुझाव सल्लाह हाम्रो लागि एकदम ठुलो अक्सिजन भएको छ। त्यही नै हो अहिलेको बेला।
अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ हामीलाई हेरिरहने दर्शकहरूलाई?
मजाको टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा हामी
मजाको टिभी मजाले हेरेर बस्नुहोस्, हामी जोडी पनि मजाका छौँ, हाम्रो इन्टरभ्यू पनि हेरेर मजाले मन पराइदिनुहोस्। हामीलाई इन्टरभ्यू लिने हाम्रो अर्जुन भाइ पनि असाध्यै मजाको हुनुहुन्छ, उहाँलाई पनि माया गर्नुहोस्।
र अन्त्यमा चाहिँ हाम्रो एकीकृत नमुना बस्तीमा गएर मजाले आनन्द लिनुहोस्, मजाले बस्दिनुहोस्।
मजाले त्यहाँ पाहुना घर पनि छ, मजाले बसेर मजाले आनन्द लिनुहोस्। हामी कलाकारलाई पनि सदैव मजाले माया गरिदिनुहोस्, त्यही नै भन्न चाहन्छु।
Thank you very much.
Thank you sir.
www.majakotv.com।